अहिलेको नयाँ जेनेरेसनको युवाहरूमा धेरैजसो युवाहरू अहिले युट्युबप्रति आकर्षण देखिएको छ, किनभने युट्युबबाट हामीले सजिलैसँग घरमै बसेर काम गरेर युट्युबबाट अर्निङ गर्न सकिन्छ। त्यसैले गर्दा धेरै युवाहरू अहिले युट्युब अनलाइन कारोबारतिर अलि आकर्षण बढेको छ। तर साथीहरू, नयाँ व्यक्तिहरू जब युट्युबमा आउँछन् त्यो बेलामा नयाँ युट्युबरहरूले गर्ने केही गल्तीहरू छन् जसले गर्दा युट्युब च्यानल जस्तो तरिकाले ग्रो गर्नुपर्ने हो त्यस्तो तरिकाले ग्रो भइरहेको हुन्न। आज मैले तपाईँलाई यस्ता पाँचवटा कुरा बताउन गएको छु जसलाई फलो गर्नुभयो भने तपाईँले नेपालमै बसेर आफ्नो युट्युब च्यानललाई राम्रो तरिकाले ग्रो गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि यसबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला र यदि तपाईँले यो च्यानललाई फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला र यो भिडियोलाई लाइक पनि गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, जानौँ हामीले वास्तवमा कुनै पनि भिडियो क्रिएट गर्दाखेरि फेसबुकको लागि अथवा युट्युबको लागि कुनै पनि भिडियो क्रिएट गर्दाखेरि कस्ता खालका मिस्टेकहरू हामीले गरिरहेका हुन्छौँ। सबैभन्दा पहिलो मिस्टेक मैले जुन युट्युबरहरूको देख्छु, धेरै युट्युबर, नयाँ युट्युबरहरूको मैले देख्छु, उनीहरूले भिडियो रेकर्ड गर्दाखेरि जब आफ्नो फेस क्याम भिडियो रेकर्ड गर्छन् त्यस्तो अवस्थामा क्यामेरामा हेर्दैनन्। यदि तपाईँले कुनै पनि बेलामा कुनै पनि भिडियो तपाईँले रेकर्ड गर्दै हुनुहुन्छ भने मोबाइलबाट अथवा क्यामेराबाट, क्यामेराको जहाँनिर क्यामेराको लेन्स छ त्यो लेन्समा हेर्नुहोला, साइडमा नहेर्नुहोला। जसरी अहिले मैले लेन्समा हेरिरहेको छु, अब म साइडमा हेरेर देखाउँछु, जुन साइडमा मेरो स्क्रिन छ त्यसमा म बोलिरहेको देखिएको छ, त्यो स्क्रिनमा म हेरेर देखाउँछु। ल हेर्न सक्नुहुन्छ, अहिले मैले आफ्नो साइडको स्क्रिनमा हेरिरहेको छु। यस्तो अवस्थामा फेस टु फेस भिडियो बन्दैन, ल हेर्न सक्नुहुन्छ। यस्तो कारणले गर्दाखेरि धेरैजसो युट्युबरहरू त्यसमा कस्तो देखिन्छ नि, यो एकदमै नयाँ व्यक्ति छ, यसलाई युट्युबको बारेमा त्यति नलेज छैन, भर्खर सुरुवात छ भनेर सुरुमै सब्सक्राइबरले तपाईँलाई सब्सक्राइब गर्दिनन्। तपाईँको च्यानल सब्सक्राइब नगरेपछि फेरिबाट तपाईँले राखेका भिडियोहरू तिनीहरूको जुन युट्युब छ युट्युबमा आउँदैनन्, जसले गर्दा तपाईँको भिडियोमा धेरै भ्यूहरू आउने सम्भावना पनि कम हुन्छन्। फ्युचर भिडियोमा पनि धेरै व्यक्तिहरू भिजिट गर्दैनन्। त्यही भएर यदि तपाईँले यो मिस्टेक गरिराख्नु भएको छ, फेस क्यामेराबाट तपाईँले कुनै पनि बेलामा फ्रन्ट क्यामेराबाट बनाइराख्नु भएको छ भने क्यामेराको जुन गोलो देखिन्छ स्क्रिनमा त्यो गोलोमा हेर्नुहोला, साइडमा नहेर्नुहोला। आफ्नो फोटो किन हेर्नु पर्यो? तपाईँले आफ्नो फोटो हेर्नुपर्ने जरुरी छैन, मिलाउनलाई मात्रै हेर्नुहोला, तर क्यामेरालाई फोकस गर्नुहोला, क्यामेराको लेन्सलाई फोकस गर्नुहोला, बल्ल मात्रै त्यो भिडियो तपाईँको एकुरेट बन्छ। आशा गर्दछु यो टपिक तपाईँले, यो पोइन्ट तपाईँले बुझ्नुभएको छ होला। बुझ्नुभएको छ भने लाइक गरिदिनुहोस्। धेरैजसो युट्युबरहरू जब युट्युब च्यानलमा आउँछन्, कुनै पनि च्यानल क्रिएट गरिसकेपछि अब तपाईँले टेक च्यानल बनाउनुहोस्, अब कुनै अरू डान्सिङसित रिलेटेड, मिमिक्रीसित रिलेटेड जस्तो च्यानल बनाउनुहोस्, धेरैजसो युट्युबरहरूले के गर्छन् भने अरू व्यक्तिहरूले बनाएका भिडियोहरूलाई हेरेर त्यसैको आधारमा भिडियो बनाउँछन्। जस्तै मानौँ वाइफाईसित रिलेटेड मैले भिडियो बनाएँ भने मेरो भिडियोमा मानौँ 1 लाख 2 लाख भ्यू आएका छन् भने अर्को व्यक्तिले टेक युट्युबर छ भने त्यसले पनि मेरोमा धेरै भ्यू आएछन् भनेर त्यही टपिकलाई चुज गरेर भिडियो बनाइदिन्छ। यदि तपाईँसँग धेरै नै सब्सक्राइबर छन् भने त्यस्तो बेलामा कपी गरेर पनि फाइदा हुन्छ साथीहरू। जस्तै मान्नुहोस् मेरो 1-1.5 लाख सब्सक्राइबर छन् र मैले एउटा सानो युट्युबरको त्यस्तै खालको भिडियो कपी गरेर आफ्नोमा बनाइदिएँ भने त्यस्तोमा काम गर्छ। तर यदि तपाईँ एकदमै सानो युट्युबर हुनुहुन्छ, भर्खर नयाँ युट्युबर हुनुहुन्छ र अर्को एकदम ठुला युट्युबरहरूको भिडियोलाई कपी गरेर तपाईँले आफ्नो सिमिलर आफ्नो आवाजमा भन्नाले आफ्नै क्रिएटिभिटीमा बनाउनुहुन्छ भने त्यसबाट तपाईँको च्यानलमा भ्यू आउने सम्भावना एकदम न्यून हुन्छ। किनभने पहिलो कुरा त त्यो ठुलो युट्युबरबाट त्यो भिडियो धेरै व्यक्तिहरूले हेरिसकेका हुन्छन् र सिमिलर तपाईँले थम्बनेल बनाउनुहुन्छ, उस्तै खालको ट्याग राख्नुहुन्छ, उस्तै खालको डिस्क्रिप्सन राख्नुहुन्छ, सम्पूर्ण कुरा सिमिलर राखिदिनुहुन्छ, जसले गर्दा तपाईँको भिडियो ऱ्याङ्किङमा पर्दैन। युट्युबले पनि बुझ्छ यस्तो कन्टेन्ट पहिलेबाट चलिसकेको छ भनेर बुझ्छ, तपाईँको भिडियोमा ऱ्याङ्कै गर्दैन। त्यही भएर यो गल्ती नगर्नुहोला। अरू कुनै व्यक्तिको कन्टेन्ट राख्नुभन्दा पहिले 10 फेर सोच्नुपर्ने हुन्छ साथीहरू। त्यो कन्टेन्टलाई यदि तपाईँले परिमार्जन गरेर मोडिफाई गरेर तपाईँले राख्नुहुन्छ भने त्यस्तो अवस्थामा भने भ्यू आउन सक्छन्। त्यही भएर साथीहरू यो दोस्रो कुरा पनि फलो गरेर हेर्नुहोला, पक्कै पनि तपाईँको च्यानललाई इम्प्रुभ गर्नलाई हेल्प गर्नेछ। अब साथीहरू मैले तेस्रो कुरा, तेस्रो गल्ती जुन नयाँ युट्युबरहरूले धेरै जसो गर्नुहुन्छ साथीहरू, यो मैले आफ्नो एउटा एक्सपिरियन्सको आधारमा बताउन गइरहेको छु। मैले लङ टाइम युट्युबमा बिताइसकेको छु। मेरा दुईवटा च्यानल चलिरहेका छन्, जसको एउटा मसँग सानो एउटा एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। भिडियो बनाउने बेलामा भिडियोको लेन्थ ठुलो राख्ने।
अब नयाँ युट्युबरलाई सबभन्दा ठुलो समस्या के छ? वाच टाइम पुरा गर्ने। 4000 घन्टा वाच टाइम पुरा गर्नको लागि हामीले भिडियोको लेन्थ ठुलो गराउनु पर्ने हुन्छ। हामीलाई फरक पर्दैन, जो युट्युबर इस्टाब्लिस भइसकेका छन् उनीहरूले लङ भिडियो राखे पनि हुन्छ, सर्ट राखे पनि हुन्छ, फरक पर्दैन। तर जुन व्यक्ति एकदमै नयाँ छ युट्युबरमा, त्यस्तो व्यक्तिले यदि लङ भिडियो राख्छ सुरुमा नै, किनभने सुरुमा पहिलो कुरा त त्यति राम्रो क्वालिटीको भिडियो हुँदैन नयाँ युट्युबरहरूको, र प्लस तपाईँले यदि त्यसलाई लङ भिडियो राखिदिनुहुन्छ, 5-10 मिनट 15 मिनटका भिडियो राख्नुहुन्छ भने त्यो भिडियोमा तपाईँको वाच टाइम इन्क्रिज हुने साटो तपाईँको भिडियो कसैले पनि हेर्दैन, युट्युबमा ऱ्याङ्क पनि गर्दैन। किनभने तपाईँ नयाँ युट्युबर हुनुहुन्छ, तपाईँको च्यानललाई कसैले चिनेको छैन, भ्युज तपाईँको च्यानलमा इन्स्ट्यान्टली 24 आवरमा भ्युज आउँदैनन्, जसले गर्दाखेरि तपाईँको भ्यूको आधारमा जुन भिडियो भाइरल हुनुपर्ने त्यो भाइरल पनि हुँदैन। त्यही भएर यो गल्ती कहिले पनि नगर्नु होला। सुरुमा यदि तपाईँ च्यानल क्रिएट गर्नुभएको छ भने, मेरो यदि कुरा मान्नुहुन्छ भने सुरुको 6 मन्थसम्म तपाईँले धेरैजसो भिडियोलाई 5 मिनटको अन्डरमा राख्नुहोस्, 5 मिनटभन्दा लङ भिडियो नराख्नुहोस्, बल्ल मात्रै तपाईँको च्यानल ग्रो हुन्छ। किनभने धेरै टाइम खर्च गर्न कोही पनि आउँदैन, एकदम सर्ट टाइममा राम्रो कुरा सिकाउनुहोस्, धेरै गफ पनि नगर्नुहोस्, त्यस्तो अवस्थामा तपाईँको च्यानल इम्प्रुभ हुन्छ, एकदमै गति लिन्छ। अब साथीहरू चौथो कुरा एकदमै मेन कुरा छ साथीहरू, बुझ्नुपर्ने कुरा छ। धेरैजसो नयाँ युट्युबरहरूको एउटा गल्ती के देखिन्छ भने लङ टाइमसम्म आफ्नो फेस भिडियो नबनाउने। फेस भिडियो भनेको मैले कस्तो हो भने कुनै व्यक्तिले यदि आफ्नो च्यानल अन्तर्गत रहेर फेस टु फेस कन्टेन्ट राख्दैन भने धेरै सब्सक्राइबरहरूले त्यसलाई पताउँदैनन्। किनभने जब तपाईँले फेस टु फेस राख्नुहुन्छ उनीहरूले तपाईँलाई बिलिभ गर्छन् कि यो व्यक्ति मैले देखिरहेको व्यक्ति हो, यसले ढाँट्दैन, यो रियल भन्छ भन्ने। तपाईँले लुकेर बताउनुहुन्छ भने लुकेर त तपाईँले ढाँट्न पनि सक्नुहुन्छ, तपाईँ को हो भन्ने कसैले चिन्दैन। त्यही भएर त्यस्ता खालका भिडियोहरूमा जसमा तपाईँले भिडियोमा तपाईँको आफ्नो फेस राख्नुहुन्न र मात्र तपाईँले मोबाइल सो गरेर मोबाइलको स्क्रिनलाई रेकर्ड गरेर मात्रै भिडियो बनाउनुहुन्छ। मैले फेरि यस्तो भन्न खोजेको होइन, यस्तो भिडियो बनाउन हुन्छ, तर तपाईँले यदि 1 विकमा 3-4वटा भिडियो राख्नुहुन्छ भने एउटा भिडियो कमसे कम तपाईँको फेस क्याम भिडियो राख्नुहोस्। फेस क्याम भनेको फेस टु फेस तपाईँले कुराकानी गर्नुहोस्। यदि त्यो पनि सक्नुहुन्न भने एउटा क्युएनए राखिदिनुहोस्, क्युएनएमा तपाईँले क्वेसन एन्सर लिन सक्नुहुन्छ। त्यस्तै तपाईँले लाइभ राखिदिनुहोस्, एउटा लाइभ कार्यक्रम राखिदिनुहोस्। विकली तपाईँले स्याटरडे वा तपाईँको सन्डे, मन्डे, ट्युसडे कुनै पनि एउटा चुज गरेर तपाईँले लाइभ कार्यक्रम राखिदिनुहोस् जसमा तपाईँको फेस टु फेस सब्सक्राइबरहरूसित कुराकानी गर्नुहोस्। जब तपाईँले फेस टु फेस कुरा गर्नुहुन्छ सब्सक्राइबरहरूले तपाईँलाई बिलिभ गर्छन्, तपाईँलाई चिनेका हुन्छन्, उनीहरूले तपाईँको फेस देखेका हुन्छन् र तपाईँले बोलेका कुरा पक्कै पनि ढाँट्नुहुन्न, तपाईँले रियल बताउनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गरेका हुन्छन्। त्यही भएर यो पनि काम एकदमै आफ्नो च्यानलमा गर्नुहोला। यदि तपाईँले यो गल्ती आजसम्म गरिराख्नु भएको छ भने यो गल्ती नगर्नुहोला। फेस क्याम भिडियो बनाउन नबिर्सिनुहोला। फेस क्याम बनाउनु जरुरी हुन्छ। यदि फेस क्याम बनाउनु भयो भने त्यसबाट तपाईँलाई धेरै नै बेनिफिट पनि हुन्छ। अब साथीहरू अन्तिम मैले जुन एउटा गल्ती युट्युबरहरूले, नयाँ युट्युबरहरूले गर्नुहुन्छ, सबैभन्दा मेन गल्ती के छ भने धेरै युट्युबरहरूले आफ्नो भिडियोहरू राख्नुहुन्छ, भिडियो राख्दा बित्तिकै भ्यू आउँदैनन् र त्यो ठुल्ठुला युट्युबरहरूलाई च्यानललाई प्रमोट गरिदिनुहोस् भनेर अफर गरिरहेका हुन्छन्, इमेल पठाएर वा कुनै न कुनै माध्यमबाट। यो गल्ती कहिले पनि नगर्नु होला। त्यो गर्दाखेरि के हुन्छ, तपाईँको ध्यान आफ्नो च्यानलबाट हटेको हुन्छ, प्रमोसनतिर लागेको हुन्छ। तपाईँले जब भिडियो कन्टेन्टै राम्रो राख्नुभएको छैन भने कुनै व्यक्तिले तपाईँको च्यानललाई प्रमोट गरे भने तपाईँको च्यानलमा भ्यू आउने सम्भावना हुँदै हुँदैन। त्यही भएर तपाईँले आफ्नो भिडियो क्वालिटीलाई इन्क्रिज गर्नुहोस्, तपाईँले आफ्नो भिडियोमा जति पनि युट्युब भिडियो बनाउनुहुन्छ त्यसमा टाइम दिनुहोस् र लगातार कन्टेन्टहरू खोज्नुहोस्, ट्रेन्डिङ टपिकहरू खोज्नुहोस्, बल्ल मात्रै तपाईँको च्यानल ग्रो गर्छ। प्रमोसनको लागि पछाडि नपर्नुहोस्। प्रमोसनका लागि लाग्दाखेरि तपाईँले आफ्नो च्यानलमा प्रपर टाइम दिन सक्नुहुन्न, जसले गर्दाखेरि तपाईँको च्यानल ग्रोथ गर्नु साटो डिक्रिज हुँदै जान्छ। तर वास्तवमा त्यस्तो गर्नुपर्ने आवश्यकता छैन। तपाईँको च्यानलमा कुनै न कुनै भिडियो भाइरल भइहाल्छ र अटोमेटिकली तपाईँको च्यानल ग्रो गर्छ। र एउटा मैले सानो ट्रिक बताउँछु तपाईँलाई साथीहरू। यदि तपाईँको च्यानल 5-6 महिना 1 वर्ष भयो, 1 वर्षसम्म यदि तपाईँको च्यानलमा कुनै पनि भिडियो भाइरल भएको छैन भने यसको अर्थ बुझ्नुहोस् कि तपाईँले टपिक जुन चुज गर्नुभएको छ च्यानलको लागि त्यो च्यानलमा तपाईँ असफल हुनुभएको छ। त्यही भएर त्यो च्यानलको टपिकलाई चेन्ज गर्नुहोस् र नयाँ कन्टेन्टतिर लाग्नुहोस्। किनभने लङ टाइम तपाईँले एक एक वर्षसम्म एउटा च्यानलमा समय बिताइदिनु, कुनै पनि भिडियो भाइरल हुन्न भने तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँको च्यानल एकदमै लो ऱ्याङ्किङमा पुगेको छ। यस्तो अवस्थामा त्यो आफ्नो जुन कन्टेन्ट निच भनिन्छ जसलाई, त्यो टपिकलाई चेन्ज गर्नुपर्छ। टपिकलाई नयाँ टपिक चुज गरेर त्यतातिर लाग्दा बढी उपयुक्त हुन्छ, नत्र भने तपाईँको च्यानल ग्रो हुने सम्भावना एकदमै कम देखिन्छ। यो एउटा ट्रिक हो तपाईँलाई, किनभने लङ टाइम धेरै जसो देख्छु मैले लङ टाइम बिताइरहेका हुन्छन् तर च्यानलमा भ्यू आउँदैन, तर पनि लागिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई मैले बताउन चाहन्छु कि यदि तपाईँको त्यस्तो भएको छ भने एक वर्ष बित्यो तर तपाईँको च्यानलमा कुनै पनि भिडियो भाइरल भएको छैन भने तपाईँको आफ्नो कन्टेन्टलाई चेन्ज गर्न जरुरी छ। आशा गर्दछु यो भिडियो हेरेर पक्कै पनि यी कन्टेन्टहरू सम्पूर्ण कुरा बुझेर तपाईँलाई आफ्नो च्यानल ग्रो गर्न निश्चय पनि हेल्प मिल्नेछ। यदि तपाईँलाई यो सम्पूर्ण कुराहरू मन परेका छन् भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला र मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।